भरोसा, विश्वास, मेहनत, भविष्य निर्माणमा निरन्तर तपाईँको अध्ययनशील जीवनमा हामी तपाईँ संगै छौँ। शैक्षिक नगरी धनगढीका 25 भन्दा बढी क्याम्पसहरूका ड्रेस हामी कहाँ उपलब्ध छन्। रोयल सुट हाउस, रातोपुल, धनगढी, निर्माण व्यवसाय सङ्घको गेट नजिक। प्रोप्राइटर सुरज रैका, 9848606760 र 9848451153।
नमस्कार, सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियो संगै www.capitallivenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म डिआर पनेरू। सुरु गरौँ आज दिनभरीका प्रमुख खबरहरू। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले एनसेल कर असुलीबारे सर्वोच्च अदालतले गरेको आदेश खारेज गर्न चेतावनी। सरकारकै इसारामा अदालतले एनसेलबाट 18 अर्ब कर असुल्न नपर्ने राष्ट्रघाती निर्णय गरेको महासचिव विप्लवको भनाई। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान राजनीतिक गन्जागोलमा, बिरामी भने मारमा। केही दिनदेखि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पक्ष विपक्षमा विरोध हुँदै आएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान भएपछि अझ गुणस्तरीय स्वास्थ्य पाएला भन्ने स्थानीय नागरिकको सपना अहिले प्रतिष्ठान अस्पतालभन्दा पनि दलीय शक्ति परीक्षणको केन्द्र बन्दै गएको छ। सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका अन्तर्गत कटकुवामा भएको गौहत्याको चौतर्फी विरोध। गौहत्या गरेको भन्दै घटनामा संलग्नलाई कानुनी कारबाहीको माग गर्दै स्थानीयहरूले विरोध गरेका छन्। त्यस्तै गृह मन्त्रालय छानबिन गर्न उपसचिव सागरमणि पाठकको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको छ। सुदूरपश्चिममा प्रदेश ट्राफिक प्रहरी प्रमुख सहित 3 जना एसपीको सरुवा। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख केदार रजेललाई प्रहरी प्रधान कार्यालय नक्सलमा, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपालीमा कार्यरत प्रहरी उपरीक्षक डाक्टर मेघबहादुर खत्रीलाई गण्डकी प्रदेश दङ्गा नियन्त्रण प्रहरी गण तनहु र जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख प्रहरी उपरीक्षक विद्यानन्द माझीको राष्ट्रिय सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा सरुवा गरिएको छ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 10 को कार्यालय स्थापनाका लागि जग्गा छनौट कार्यमा विवाद। सामुदायिक वनको जग्गामा वडा कार्यालय निर्माण गर्ने कि डिभिजन वन कार्यालयको जग्गामा वडा कार्यालय निर्माण गर्नेमा विवाद भएको छ। नगरसभाले वडा कार्यालयको भवन निर्माणका लागि 65 लाख विनियोजन गरेको थियो। भारतीय सीमावर्ती बजार टनकपुर जोड्ने कञ्चनपुरको ब्रह्मदेव लिङ्क रोड निर्माण सम्पन्न नहुँदै रोड भाँसिन सुरु। छोटो समयमा रोड भाँसिन थालेपछि ठेकदार र इन्जिनियरको लापरवाहीका कारण सडक भाँसिएको स्थानीयहरूको आरोप। विद्यालयमा नै तीज गीतहरू घनघन थालेपछि विद्यालयमा पठन पाठन नै बन्द। बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका वडा नम्बर 1 मा रहेको नारायण माविले तीजका गीत विद्यालयको प्राङ्गणमा नै गीत घन्काउन थालेपछि विद्यार्थी शिक्षकहरू तीजमा रमाउँदै। भारतबाट मजदुरी गरेर घर फर्कने क्रममा एक युवा गड्डाचौकी नाकामा लुटिए। कैलाली घोडाघोडी नगरपालिका हेमन्त बुढा मगरलाई बेहोस पारेर नगद र सामानसहित कञ्चनपुरको गड्डाचौकी नाकामा लुटेका थिए। प्रहरीद्वारा बझाङ र डडेलधुरामा गाँजा खेती नष्ट। चैनपुरको डुङ्गी लगायतका स्थानमा स्वतः रूपमा उम्रेको गाँजा फटानी गरेको छ भने डडेलधुरामा अमरगढी नगरपालिका 7 भालुमारे स्थित स्थानीय राज भट्टराई र पदम भट्टराईको दुई रोपनी जमिनमा लगाएको गाँजा फटानी गरिएको हो। बैतडीको सीमालाई भारतसँग जोडेको झुलाघाट मोटरवेल पुल निर्माणका लागि दबाब दिन रिले अनसन बस्ने तयारी। भदौ 22 गतेदेखि बिहान 10 बजेबाट सुरु भएको अनसन प्रत्येक दिन साँझ 5 बजेसम्म चल्नेछ। अनसनमा उद्योग वाणिज्य सङ्घ लगायतका सङ्घ संस्था र सङ्घर्ष समितिको सहभागी रहनेछ। नेपालबाट भारतसहित तेस्रो मुलुक निर्यात हुने मुख्य अलैँची, अदुवा र चियाको परिमाण निर्यात घट्दै। व्यापार तथा निकास प्रवर्धन बोर्डका अनुसार नेपालबाट सबैभन्दा बढी विदेश निर्यात हुने अदुवाको परिमाण भत्तै घटेको देखिएको छ। आर्थिक वर्ष 2074-75मा 2,31,22,593 किलो अदुवा निर्यात भएकोमा गएको आर्थिक वर्ष 2075-76मा 1,49,19,195 किलो मात्र निर्यात गरिएको छ। रोयल कोलाबोरेटिभ प्राली धनगढीको आयोजनामा मिस फरेस्ट नेपाल दोस्रो संस्करण धनगढीमा हुने। प्रतियोगितामा प्रथम हुने स्कुटर पाउनेछ भने दोस्रो र तेस्रो हुनेले क्रमशः 50,000 र 25,000 पुरस्कार पाउने र अडिसन धनगढी, टिकापुर र महेन्द्रनगरमा हुने आयोजकको भनाई।
नेपालका केही भूभागमा वर्षा बढ्ने मौसमविदको भनाई। आइतबार र सोमबार पनि पूर्व, मध्य र पश्चिमका केही जिल्लाहरूमा हल्कादेखि मध्यम खालको वर्षा हुने अनुमान गरेको छ। पानी पर्दा चट्याङसहित पर्ने भएकोले सतर्कता अपनाउन मौसमविदको आग्रह। 106 राष्ट्रलाई पछि पार्दै नेपालकी खेलाडी मनिका सुनारले अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक जित। दक्षिण कोरियामा आयोजना गरिएको 2019 को छङ्जु वर्ल्ड मार्शल आर्ट्स मास्टरसिप अन्तर्राष्ट्रिय मार्शल आर्ट्स मेगा इभेन्ट सुनारले स्वर्ण पदक जितेकी हुन्। कोरियाली सरकारको स्वीकृतिमा अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रम अन्तर्गत प्रतियोगिता आयोजना गरिएको थियो। सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 15 न्युज आजलाई यति नै। भोलि हामी फेरि दिनभरीका खबर लिएर आउनेछौँ। ताजा खबरका लागि www.capitallivenows.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।